योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ डाक्टर पवित्र बहादुर खड्का। उहाँ अधिवक्ता हुनुहुन्छ। उहाँले षड्दर्शन र अपराधशास्त्रमा दुई अलग अलग विषयमा विद्यावारिधि गर्नुभएको छ। उहाँ संस्कृत भाषामा उहाँले लेख्नुभएको, अर्थात् संस्कृतको पनि भाषाको पनि एउटा ज्ञाता हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। एक त नेपाल एउटा यस्तो भूमि भनिन्छ, पूर्वीय संस्कृति विद्वान विदुषीहरूको, धर्मावलम्बीहरूको, यस्ता महात्माहरूको यो जप तप स्थल। हिमाल छ, पहाड छ, तराई छ, यो बडा महिमा योग्य ठाउँ हो यसो भन्छौँ हामी, यस्तो सुनिन्छ। तर पछिल्लो विकसित घटनाक्रम हेर्दा जो हामी आस्तिक र नास्तिकको कुरा गर्छौँ, नास्तिकहरूको वर्चस्व बढेको छ। अर्थात् कुनै चिजमा विश्वास नगर्ने, उस्तै परे आफैले आफैलाई पनि अविश्वास गर्ने, त्यस्ता मानिसहरूको वर्चस्व नेपाली समाजमा बढेको छ। परम्परा, मूल्य, मान्यता, पूर्वजहरूले स्थापित गरेका कैयौँ गौरव पक्षहरू, त्यसमा हामी गौरव गर्दैनौँ, अर्थात् त्यो नकारात्मक भाव प्रकट गर्छौँ। हाम्रो संस्कृतिमा गौरव छैन, हाम्रो धर्ममा गौरव छैन, हाम्रा परम्परामा हामी गौरव गर्दैनौँ। एकातर्फ यो छ भने विकसित नेपालको राजनीतिक घटनाक्रम हेर्दा अपराधजन्य कृत्यहरू एकपछि अर्को घटेको घटै छ। अर्थात् राजनीतिक मानिसहरू, प्रशासनिक मानिसहरू, सुरक्षासँग सम्बन्धित मानिसहरू, समाजका कथित लब्ध प्रतिष्ठित जस्ता देखिने मानिसहरू अपराधजन्य गतिविधि गरिरहेका छन् र समाजका धार्मिक अगुवाहरू आर्जनको आधार बनाएर समाज लुटिरहेका छन्। यस्तो दृश्य देखिन्छ। आज म डाक्टर पवित्र बहादुर खड्कासँग अपराधसँग जोडिएको कैयौँ विषय उठान गर्नेछु। यसकारण उहाँका झन्डै 18वटा पुस्तक प्रकाशित छन्। त्यसमध्येमा अपराधशास्त्र र फौजदारी कानुनदेखि लिएर विधिशास्त्र, कानुनी सिद्धान्त, संवैधानिक कानुन लगायत अदालत डायरी लगायतका यस्ता पुस्तकहरू छन्। आज मेरो संवाद उहाँसँग यही वरिपरि केन्द्रित भएर रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद भाइ।
अब म तपाईँसँग कहाँबाट प्रारम्भ गरेँ भने, तपाईँ एउटा कानुनको अब्बल दर्जाको एउटा विद्यार्थी। मलाई सधैँ हिचकिचाहट के हुन्छ भने तपाईँ कुन पार्टीको हुनुहोला भन्ने मलाई, किनभने उहाँहरूको समस्या के हुन्छ पार्टीको भने, अब तपाईँ कहाँ कुन पार्टीमा हुनुहुन्छ मलाई थाहा छैन, तर त्यो विषय पनि सोध्छु म। पार्टीमा लागेका चाहे कानुन व्यवसायी हुन्, चाहे प्राध्यापक हुन्, चाहे डाक्टर हुन्, चाहे इन्जिनियर हुन्, चाहे कथित नागरिक समाजका या हामी जस्ता पत्रकार हुन्, पार्टीको कार्यकर्ता भएपछि उसले खुलेर बोल्न सक्दैन। त्यसकारण सबभन्दा प्रश्न गर्न हिचकिचाहट मलाई त्यही हुन्छ र ऊ उल्टो जवाफ दिइरहेको हुन्छ। तपाईँको आबद्धता कुनै पार्टीमा छ कि छैन? मैले यहीँबाट सुरु गरेँ।
यो यहाँले भन्नुभएको कुरा एकदम जायज कुरा हो।
कुनै पार्टीको कार्यकर्ता तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भन्न खोजेँ मैले।
किनभने चाहिँ नेपालमा पार्टी नभइकन, पार्टीमा इन्भल्भ नभइकन बाँच्न नसक्ने स्थिति बनेको छ अहिले। मैले एउटा प्रदीप गिरीको एउटा इन्टरभ्यू सुनेको थिएँ, जसले यो देशमा काङ्ग्रेस नेता हो, तर उहाँ बौद्धिक पनि हो।
काङ्ग्रेसको नेता,
उहाँले के भन्नुभएको थियो भने जसले अहिले राजनीतिबाट इतर रहन्छ, राजनीतिमा इन्भल्भ रहँदैन, त्यसले आफ्नो खुट्टामा आफैले बन्चारो हान्नु हो भन्नुभयो।
स्वतन्त्र रहने,
त्यसको स्वतन्त्र त्यो इन्डिपेन्डेन्ट रहने मान्छेको कुनै ठाउँमा कहीँ पनि एक्सेस रहँदो रहेछ कि। त्यस कारणले रावणले के भनेको छ भन्दाखेरि अति सर्वोच्च वर्जित। रावणले भनेको छ कि नेपालमा अति राजनीतिकरण भयो, अति राजनीतिकरण भयो र कुनै पनि पद प्रतिष्ठा पाउनका लागि अथवा हामी बाँच्नका लागि पनि राजनीतिको छत्रछायामा नबसिकन त्यो मान्छे कुनै बौद्धिक मान्छे होस् अथवा कुनै पेसागत मान्छे होस्, कुनै कर्मचारी होस् अथवा काहीँ होस्, त्यो स्थिति चाहिँ यहाँबाट यस्तो बाध्यात्मक अवस्था बनाएको त्यो बनाएको छ। तर त्यसको खिलाफमा यहाँले सोधेको जवाफमा म कुनै राजनीतिक पार्टीको सदस्यता छैन र किन भन्दा हुन्थ्यो त्यो मैले कति चाहिँ मैले अपर्च्युनिटीहरू गुमाए पनि होला।
किन नलाग्नु भए त? सुविधा त प्राप्त हुन्थ्यो त।
तपाईँहरूकै इन्टरभ्यूमा मैले कति सुनेको छु र यस्ता लाइभ गरेका इन्टरभ्यूहरूमा अरू टेलिभिजनहरूमा पनि मैले सुनेको छु। तपाईँहरूले कुनै एउटा चाहिँ राष्ट्रिय इस्यु तपाईँहरूले उठान गर्नुहुन्छ, ती संवैधानिक इस्यु पनि हुन सक्छन्, कानुनी इस्यु हुन सक्छन्, होइन, राजनीतिक इस्यु पनि हुन सक्छन्। त्यो बेलामा के राख्नुहुन्छ तपाईँले भने तपाईँहरूले दुईजना तिनजना यिनीहरूमा कोही एउटा एमालेको चाहिँ होला, अर्को काङ्ग्रेसको चाहिँ लबीको होला, अर्को चाहिँ माओवादीको होला।
अनि भिडाइदिने, भिडन्त
अब ती वकिलहरूलाई नै म वकिल भएको नाताले यहाँलाई भनौँ, वकिल भएको उसले के भन्छ भन्ने कुरा यहाँको क्वेसन सोध्ने साथै हामीलाई पहिले नै थाहा हुन्छ कि योबाट यही व्यक्त हुन्छ।
यो पार्टीको हो, त्यसकारण पार्टीको लाइन बोल्छ
त्यस कारणले उसले के गर्न सक्दैन भन्दा उसले चाहिँ आफ्नो बौद्धिक नलेजलाई युज गर्दैन।
त मुलुकको प्रतिनिधित्व गर्दैन, समाजको मुलुकको प्रतिनिधित्व गर्दैन भन्नु खोज्यो।
त्यो एउटा
विवेक पनि गुमाउँछ
बौद्धिक दास हो त्यो। र उसले के गर्छ भने यो पार्टीको चाहिँ उसले प्रवक्ताको रूपमा उसले बोल्ने गर्दछ।
त। यसको अर्थ मैले कुरा बुझेँ, तपाईँ कुनै पार्टीसँग सम्बन्धित हुनुहुन्न, स्वतन्त्र हुनुहुन्छ तपाईँ भन्न।
तर यहाँ अब यहाँले मलाई सोधेको क्वेसनमा चाहिँ योबाट यही जवाफ आउँछ भनेर यहाँले एक्सपेक्टेसन गर्न सक्नुहुन्न। किन सक्नुहुन्न त भन्दाखेरि म कुनै पार्टीको छत्रछायामा छैन, कसैको सदस्यतालाई छैन।
विवेक र भ्रमले देखेको बोल्नुहुन्छ होइन त
मैले त्यो जब हामी कुनै पार्टीको छत्रछायामा बस्छौँ होइन, उसको चाहिँ पृष्ठपोषण गर्छौँ भने आफ्नो बौद्धिकता चाहिँ लगेर उसले त्यो त्यहाँ चाहिँ दास बनेको छ, त्यो बौद्धिक दास हो। त्यस कारणले नेपालमा जुन हावा हुन्डरी जसरी चलिराखेको छ नि त्यसको इतरको मान्छे हो। म कहिलेकाहीँ मलाई भन्छन् कति साथीहरूले भन्छन् तपाईँ चाहिँ एक्लो बृहस्पति झुट्टा हुन्छ तपाईँ, अहिले पनि भन्छन् नि, तपाईँले नै प्र्याक्टिस गराएका मान्छे कति गाडी चढाएर हिँडेका छन्, पजेरो चढाएर हिँडेका छन्, कस्ता बङ्गला बनाएका छन्, तपाईँ अहिले पनि थोत्रो मोटरसाइकल चढ्नुहुन्छ।
भन्छन्, एक्लो बृहस्पति झुटो भन्छन् नि।
तर मलाई त्यसैमा आनन्द छ, त्यसैमा गौरव छ। किन भन्दाखेरि मैले सोचेको कुरामा म इन्डिपेन्डेन्ट,
त्यो त्याग र समर्पणको एउटा उदाहरण हो। तपाईँको मैले कुरा बुझेँ। अब म तपाईँको ध्यान अन्यत्र, मैले यो प्रश्न किन उठान गरेको भने ठिक छ, मैले यसकारण
यहाँलाई कुनै पनि हिचकिचाहट नहोस्, म कुनै पार्टीमा इन्भल्भ छैन, कसैको फोटो छैन,
यो प्रश्न उठान गरेको, तपाईँले दिने जवाफ आग्रह र पूर्वाग्रहवश नआओस् भन्ने मेरो तृष्णा हो, त्यसका लागि मात्रै मैले यो प्रश्न।
एक हुँदैन। मेरो नलेजले, मेरो बौद्धिकताले जे देख्छ त्यो कुरा निरसन्चो कसै पक्षमा नलागिकन आउँछ।
ठिक, एकदम। अनि नेपाल बारको चाहिँ तपाईँ सदस्य हुनुहुन्छ कि हुनुहुन्न?
नेपाल बारको सदस्य लिनलाई हामीलाई अनिवार्य छ, बारको सदस्य लिनुपर्छ, रिन्यू पनि गर्नुपर्छ। तर मलाई त्यो नेपाल बारको सदस्यतामा त्यहाँ पनि काङ्ग्रेसको लबी, माओवादीको लबी, एमाले लबी हुन्छ, त्यो लबीमा म हुन्न, त्यो कार्यक्रममा म हुन्न। यति मात्रै होइन, म बारको कुनै पनि कार्यक्रममा चाहिँ म जान्न। किन भन्दा त्यो पनि राजनीतिक एउटा चाहिँ पार्टीहरूले यस्तो बनाए, त्यो एउटा भातृ सङ्गठनको रूपमा विकसित गरे। कुनै पनि नेपालमा यस्तो कुनै सङ्घ संस्था अथवा कुनै पनि सेक्टर बाँकी छैन राजनीतिक रूपमा चाहिँ प्रभाव नपरेको, प्रभाव नजन्मेको।
अब यसैमा फेरि मैले अर्को सोधेँ, ठिक छ, बार उप तपाईँको धारणा यो आम जनधारणा नै भन्नुभयो तपाईँले, त्यो हुनु हुँदैन थियो, स्वतन्त्र भूमिका अर्थात् निर्वाह भएन।
त्यो भएको हुनाले त्यो हुनु हुँदैन थियो, त्यो हुनु हुँदैन थियो, हुनुपर्छ। वकिल भएपछि एउटा बौद्धिक खुराक राख्ने व्यक्तिले आफ्नो नलेज दिने हो, आफ्नो क्षमता देखाउने हो। त्यो कुनै पार्टीको मनोवृत्तिमा लिएर त्यसको झन्डा बोकेर हिँड्ने होइन।
अनि न्यायालय नि न्यायाधीश,
त्यसपछि त कुनै अब न्यायाधीश र वकिलमा के छ भने अहिले हजुरले न्यायाधीशलाई सोध्नुभयो भने इन्टरभ्यूमा हजुरले न्यायाधीशलाई नै सोध्नुभयो भने उसले सबै
मैले धेरै न्यायाधीशसँग कुरा गरेँ, मेरै साथीहरू छन्, सुप्रिम कोर्टमै छन्, जिल्लामा छन्, उच्च अदालतमा सबैमा छन्, मसँगै पढेका छन्।
कुरा दोष कसलाई, उसले सबै कुरा दोष कसलाई दिन्छ भन्दा वकिललाई दिन्छ। वकिलहरू बिचौलिया भए, वकिलहरूले मुद्दा ल्याउँदाखेरि नै यसरी लिएर आउँछन्, न्यायाधीशको नाममा पैसा उठाउँछन्, उसले भन्छ। वकिलले के भन्छ, न्यायाधीशहरू घुस खान्छन्, न्यायाधीशहरू बिग्रे, न्यायाधीशहरूको नियुक्ति गलत भयो भन्छन्। समस्या कहाँनिर छ? यो त दोष लाउने कुरा हो, यो दोष लाउने अर्कालाई दोष लाएर उम्किने कुरा होइन। वकिल भनेको चाहिँ कस्तो चिज रहेछ भने हामीले यहाँले हिन्दू धर्मको कुरा अघि उठाउनुभयो, म चाहिँ धर्ममा म चाहिँ आधा कानुन आधा धर्म, लिएर हिँडेको मान्छे। त्यसमा पनि अझ मलाई इन्डिभिजुअल रूपमा यहाँले सोध्नुहुन्छ भने म कानुनमा पिएचडी नेपाल ट्युबाटै मैले चाहिँ गरेको भए पनि मेरो अध्ययन चाहिँ मलाई सोध्नुहुन्छ भने 80% चाहिँ मेरो धार्मिक हो, 20%ले मात्र मैले पिएचडी गरेको हो।
के हो धर्म भने?
त्यो भनेपछि मेरो होइन, मलाई म बढी चाहिँ त्यता भनेपछि मैले यहाँलाई मैले त्यो मेरो उसलाई टुङ्ग्यौँ भनेपछि मैले के भने एउटा सबै कुरामा चाहिँ राजनीति गर्ने एउटा सेक्टर हुन्छ, एउटा राजनीति गर्ने एउटा पार्टी होला, केही सीमित मान्छेहरूले गर्छन्, तर तपाईँ हामी जस्ता मान्छे विधा, तर सबै मान्छेले राजनीतिमा लागेर सबैले त्यहाँ एक्सेस बनाएर अनि त्यहाँ चाहिँ त्यो इन्भल्भ भएर सबै त्यहाँ लाग्ने होइन नि।
के हो यो? के हो धर्म भने भन्नु त? तपाईँको पिएचडी धार्मिक हो, धर्म चाहिँ हो के? समाजकै एउटा विधा हो राजनीति पनि।
बौद्धिक मान्छे त इन्डिपेन्डेन्ट हुनु पर्यो,
भएका लागेका छन् किन? तपाईँको ब्रह्मले के भन्छ, विवेकले के भन्छ, मानिस सबैका सबै हुलका हुल पार्टीमा किन लाग्छ?
लाग्नुपर्ने बाध्यता छ।
के जस्तै
अहिले बाध्यता किन छ भने हजुरले अदालतकै कुरा सोधिबक्स्यो, न्यायालयकै कुरा, न्यायालय के हो त भनी सोधिबक्छ छ। अहिले कुनै पनि पार्टीमा इन्भल्भ नभएको मान्छेले उसका सबै अपर्च्युनिटीहरू गुमाउँछ।
अर्थात् न्यायाधीश पनि हुँदैन, जिम्मेवारीमा जाँदैन।
सबै अहिले न्यायाधीश नियुक्तिलाई
यदि पास गरेको छ उसले न्याय सेवाबाट भने ऊ जिल्ला अदालतबाटै रिटायर हुन्छ।
तपाईँलाई म यहीँ भनौँ, यहाँलाई थाहा छँदैछ, मलाई भन्दा बढी इन्फर्मेसन यहाँलाई थाहा छ। तपाईँ न्यायाधीश नियुक्ति हुँदा कसरी हुन्छ, न्यायाधीश नियुक्ति गर्ने निकाय कस्तो छ, हामी त्यहाँ हेरौँ न, त्यहाँ हेरौँ न, अनि आफै थाहा भइहाल्छ नि।
न्याय परिषद
तपाईँलाई म एउटै उदाहरण दिउँ, यहाँलाई थाहा छ, तपाईँलाई म एउटै उदाहरण दिन्छु।
सबै क्षेत्र बर्बाद छ यसको अर्थ। अनि
तपाईँ हरिकृष्ण कार्की प्रधान न्यायाधीश हुनुभयो, ठिक छ होइन, उहाँ राम्रो हुनुहोला, शुद्ध आचरण होला, सबै कुरा होला, तर त्यही मान्छेलाई तपाईँले हेर्नुहोस्, त्यही मान्छेलाई एकैचोटि बारको अध्यक्ष बनाइयो, नेपाल बारको अध्यक्ष बनाइयो, त्यो कार्यकाल पुरै नहुँदाखेरि महाधिवक्ता बनाइयो, त्यो कार्यकाल नसकिँदाखेरि प्रधान न्यायाधीश हुने लाइनमा उहाँलाई सर्वोच्चमा लगियो। त के उहाँको चाहिँ नेपालमा एक्स्ट्रा नलेज भएर, एक्स्ट्रा नैतिकता भएर लगेको हो? तपाईँलाई लाग्छ त्यो? तपाईँलाई त्यो लाग्छ कि राजनीतिमा लागेको कारणले लाग्यो कि उहाँभन्दा बढी इमान्दार मान्छे, उहाँभन्दा बढी क्षमता भएको मान्छे अर्को थिएन भनेर लग्या हो?
अदालत अहिलेको ट्रेन हेर्दा कहिलेसम्मका लागि पार्टीको कब्जामा गइसक्यो?
त्यसैले हामीले
एज अ होल हेर्दा नि मान्छेले भन्छ नि यसपछि फल्ना पार्टीको प्रधान न्यायाधीश हुन्छ, त्यसपछि फल्ना पार्टीको, त्यसपछि फल्ना एनजिओवालाको, त्यसपछि फलाना दूतावासवालाको, अर्थात् यसरी भन्छन्।
हाम्रो
मैले उदाहरणका लागि भने त्यसपछि फलानावालाको यस्तो यस्तो भन्छन् कि यति सालसम्म त प्रधान न्यायाधीश को को हुने सबै टुङ्गो सेटिङ भइसक्यो फल्ना फल्नाको, अनि बिचौलिया यीले न्यायाधीश नियुक्त गर्छन्, यी बिचौलिया वकिलहरू यिनले चाहिँ सबै म्यानेज गर्छन्, खसी काट्छन्, पैसा दिन्छन्, बिचबाट मालको लेनदेन हुन्छ, अनि अदालत टक्क छ।
एकदम
अनि न्याय सेवाबाट आएकाहरू बिचरा चाकरी गर्दै बिहानदेखि बेलुकासम्म धाउँदैमा फजित छ भन्छन्।
हो, सबै मान्छेले आफूलाई के, सबै मान्छेले के चाहन्छ भने आफ्नो एक्सेस देखाउन चाहन्छ, उसले आफू पावरमा जान चाहन्छ।
हो सुनेको, हामीले सुनेको कुरा हो त्यो।
यो मान्छेको एउटा मनोवृत्ति हो। नेपालमा म जस्ता मान्छे कति बाँचेका छन्, पार्टीमा नलागिकन पार्टीको इतरमा बसेर मेरो क्षमताले खान्छु भन्ने मान्छे बाँच्नलाई गाह्रो। हामी जस्ता मान्छे अहिले नेपालमा बाँच्न गाह्रो भएको छ, पलायन भएका छन्। मान्छे विदेश किन गइराखेको छ? ऊ के चाहन्छ? उसले पढेर आएको विद्या त के छ भन्दा सिस्टमले देश चल्नुपर्छ, व्यक्तिले चलाउने होइन, राजनीतिक पार्टीले चलाउने, क्षमताले चलाउनुपर्छ भन्छ उसले। तर त्यो यहाँ देख्दैन, त्यो यहाँ अपर्च्युनिटी उसले पाउँदैन, आफ्नो क्षमता प्रदर्शन गर्न पाउँदैन। तपाईँ हर सेक्टरको कुरा गर्नुहोस् न, त्यसलाई न्यायाधीशको यहाँले कुरा गर्दाखेरि तपाईँ न्याय परिषदमा 5 जना मान्छे रहन्छन्। ल, न्याय परिषदको 5 जना मान्छे कसरी नियुक्ति हुन्छ यहाँलाई थाहा छँदैछ नि। ती 5 जना मान्छे नियुक्ति गर्ने प्रक्रियामै हाम्रो त्रुटि छ कि छैन? जब तपाईँ ती नै राजनीतिकरण भयो नि, त्यहाँ राजनीति त्यहाँ कब्जा, त्यस कारणले बरु त्यहाँ इन्डिपेन्डेन्ट मान्छे सुधार, मैले यो सुधारका लागि भनिरहेको छु।
त्यही राजनीतिकरण भएको छ, त्यही राजनीतिक मानिसहरूले कब्जा जमाएका छन्, त्यसकारण त्यो सबै छताचुल्ल पार्नुपर्छ, नयाँमा जानुपर्छ भन्न खोज्नु भयो तपाईँले।
सुधारको बरु एउटा तपाईँले भन्नुहोस् न, हाम्रो नेपालमा अब कानुन पढाउने चाहिँ युनिभर्सिटीहरू नै अहिले 4-5 वटा भइसके। बरु त्यो युनिभर्सिटीको डिन होला, 5वटा डिनलाई दिउँ न, उसलाई थाहा छ यो विद्यार्थी कतिको इमान्दार छ, कतिको अध्ययनशील छ, यसलाई सर्वोच्च लाँदा हुन्छ कि हुँदैन, उसले त भन्छ नि ऊ कुनै पार्टीमा लागेको हुँदैन भनेपछि त
त आउने चुनावमा बारको चुनावमा स्वतन्त्रलाई स्थान दिलाउने हिसाबले सोच्नुपर्ने भयो। समग्रमा कानुन व्यवसायीले
कसले दिन्छ? सबै पार्टीमा तपाईँलाई सजिलो छ, भन्नलाई सजिलो छ।
पार्टीका सबै झोले, सब झोले।
यहाँले भनेको जस्तो यहाँ कति हजुरहरूले नै मैले भनेको सुन्छु कि तपाईँहरू भोट दिने बेलामा चाहिँ त्यही नेतालाई भोट दिनुहुन्छ अनि जिताएर पठाउनुहुन्छ अनि त्यसैको कुरा काट्नुहुन्छ भन्नुहुन्छ। तपाईँ भन्नुहोस्, अहिले चाहिँ इमान्दार मान्छे, अनेस्ट मान्छे, म कुनै पनि पार्टीमा राजनीति पनि गर्दिनँ, पैसा पनि खर्च गर्दिनँ, भोट पनि किन्दिनँ, म चुनाव चाहिँ म एकदम फेयर गरेर म उठ्छु भनौँ भने तपाईँले नोमिनेसन दिन सक्नुहुनेछ देशमा। तपाईँले अगाडि गुन्डा लाउनुपर्छ, तपाईँले अगाडि पैसा खर्च गर्नुपर्छ, रक्सीका बियरको चाहिँ छताछुल्लो भोज गर्नुपर्छ। देशको सिस्टम कता गएको छ? चाहेर अनि तपाईँले चाहेको मान्छे तपाईँले पाउनुहुन्छ र भोट दिन सक्नुहुन्छ?
तपाईँले दिएको जवाफलाई मैले अन्यथा ठानिनँ।
त्यो स्थिति छ र ले अब यहाँले जुन धर्मको कुरालाई मलाई सोध्नुभयो नि, धर्म के हो भनेर, होइन, धर्म के हो भनेर मलाई सोध्नु भने धर्म भनेको अहिले सरल भाषामा भन्ने हो भने, प्रत्येक मान्छेले आफ्नो जिम्मेवारीलाई इमान्दार साथ वहन गर्नुलाई धर्म भनिन्छ।
अब म अर्को विषयमा प्रवेश। के हो धर्म? अनि धर्मनिरपेक्ष भने चाहिँ
यदि त्यसलाई चाहिँ धर्म भनिन्छ, तर यसलाई गहन रूपमा बुझ्ने हो भने, शास्त्रीय रूपमा बुझ्ने हो भने चाहिँ धर्म के हो त भन्दा धर्म धारयति इति धर्म भन्छ। त्यो भनेको चाहिँ यहाँ कति मान्छेहरूले चाहिँ धर्म जे कुरा धारण गर्न सकिन्छ त्यो धर्म भन्छ, त्यो होइन। त्यो बेलामा हामीले के भन्छ भने त्यो शास्त्र कुन बेला लेखियो र त्यो बेलाको चाहिँ भर्सन के थियो, त्यो बेलाको ग्रामेटिकली रूपमा हामीले हेर्नुपर्छ, त्यो बेलाको सिस्टमलाई हामीले हेर्नुपर्छ। धर्म धारयति इति धर्म भनेको चाहिँ जे कुराले संसार धारण गरेको छ, जे कुराले संसार धारण गरेको छ त्यही धर्म हो। भनेपछि यो ब्रह्माण्ड केले धारण गरेको छ भने सत्यले धारण गरेको छ। सत्य नभए यो टिक्दैन। त्यो सत्य भनेको के हो त भन्दा त्यो भनेको एउटा ब्रह्मतत्व हो, त्यसलाई जान्नु चाहिँ धर्म हो, त्यो ज्ञान हासिल गर्नु चाहिँ धर्म हो। अब त्यो ज्ञान हासिल गर्नलाई के के चाहिन्छ त, के के टुल चाहिन्छ, त्यो समय लाग्यो।
त्यो ब्रह्म तत्त्व भन्नुभयो नि, के ब्रह्म भने के ब्रह्म तत्त्व भनेको र ज्ञान भनेको के?
ब्रह्मतत्व भनेको चाहिँ के हो भन्दा
हाम्रो मस्तिष्कले आदेश दिने चिज ज्ञान हो कि अथवा ज्ञान बुद्धि विवेक भन्छ नि, हैन?
हो,
ज्ञान बुद्धि अनि विवेक कुनै पनि ऐनले लेख्छ या संविधानले कुनै चिजको इङ्गित गरेको छ, ऐन र नियमावलीले थप व्याख्या गरेको छ भने पनि विवेक चाहिँ ख्याल गर्नुपर्छ है। त्यहाँ विवेक भन्छ नि, हैन? त्यो घटनासँग जोडिएका कयौँ त्यो ज्ञान बुद्धि विवेक। अनि तपाईँले फेरि ब्रह्म भन्नुभयो, यो के?
ब्रह्म पहिला चाहिँ हामीले ज्ञान बुद्धि विवेक भनेको ज्ञान दुई किसिमको हुन्छ होइन।
एकदम छोटो छोटोमा भन्नु त, म तपाईँसँग अपराध शास्त्रसँग विषय जो अपराध राजनीतिका नाममा जो अपराधजन्य कुकृत्यहरू नेपाली समाजमा भइरहेको छ नि, एक हिसाबले हो भने नाटक मञ्चन चलिरहेछ, त्यो विषयमा पनि जान्न चाहन्छु कि त्यसकारण यो एकदम छोटकरीमा भन्नुहोला,
म छोटो हुन्छ हुन्छ। यहाँले सोधेको कुरा चाहिँ गहन विषय हो। मैले एउटै उहाँले सोधेको प्रश्नलाई जवाफ दिनलाई आधा घन्टा लाग्छ मलाई क्लियरिफिकेसन गर्नका लागि, तर यहाँलाई चाहिँ मैले सिम्बोलिक रूपमा भन्छु।
तर संक्षिप्तमा भन्नुहोस् न।
सिम्बोलिक किनभने अब यहाँले समयको पाबन्दी पनि छ यहाँलाई। अब पहिला त ज्ञान बुद्धि विवेक भनेको दुई किसिमले हेरिन्छ। एउटा लौकिक रूपमा जानकारी राख्नु, इन्फर्मेसन राख्नु, लौकिक रूपमा चाहिँ जानकारी राख्नु। जस्तो भनौँ एउटा इन्जिनियरले इन्जिनियरिङ विधामा उसले स्पेसलाइज गर्नु, एउटा वकिलले आफ्नो विधामा स्पेसलाइज गर्नु, अथवा कुनै पनि एउटा डक्टरले त्यसलाई हामीले त्यसलाई बुद्धि भनेर जान्दछौँ। तर शास्त्रीय रूपमा चाहिँ ज्ञान त्यसलाई भन्दैन। शास्त्रीय रूपमा चाहिँ ज्ञान भनेको के हो त भन्दा त्यो ब्रह्मतत्त्वलाई बुझ्ने कुरालाई चाहिँ ज्ञान भन्छ। त्यो शास्त्रीय रूपमा चाहिँ ब्रह्मतत्त्व भनेको के हो त भने हामीले सजिलो रूपमा अहिले बुझौँ। सजिलो रूपमा बुझ्दाखेरि त्यो ब्रह्मतत्त्व भनेको चाहिँ एउटा यस्तो तत्त्व छ, त्यो कुनै पनि धर्म सम्प्रदायले सबैले मान्छ त्यसलाई। तपाईँ चाहे क्रिस्चियन भन्नुहोस्, चाहे बुद्धिस्ट भन्नुहोस्, चाहे हिन्दू भन्नुहोस्, चाहे इस्लाम भन्नुहोस्, यी सबैले मानेको तत्त्व एउटा के हो त भन्दा यो चराचर अखण्ड ब्रह्माण्ड संसार चलाउने एउटा शक्ति छ, एउटा पावर छ। त्यो पावर, त्यो इनर्जी जसले चाहिँ यो लोक चराचर जगत अखण्ड ब्रह्माण्डलाई चाहिँ चलाएको छ, त्यो इनर्जीलाई चाहिँ हामीले ब्रह्मतत्त्व भनेर जान्यौँ। हो त्यही तत्त्व जसले यो सृष्टि संरचना चलाएको छ, उसको एउटा कानुन छ, एउटा विधान छ, त्यो कसैले उल्लङ्घन गर्न सक्दैन। हो त्यो तत्त्वलाई चाहिँ हामीले ब्रह्म तत्त्व भनेर हामीले बुझ्यौँ, त्यही हो ब्रह्म।
जो अदृश्य छ, अदृश्य छ, अदृश्य छ ब्रह्म तत्त्व।
त्यस कारणले त्यसको त्यो होइन, त्यो एकदम ज्ञानीका लागि दृश्य छ, अज्ञानीका लागि अदृश्य छ। म यहाँलाई सोधौँ, विवेकानन्द एकदम बौद्धिक थिए, उनी लोकका लागि सबै जान्दै, यहाँले जुन ज्ञान बुद्धि विवेक भन्छ, उनी बौद्धिक मान्छे थिए, इङ्ग्लिसमा पनि दखल थियो।
कति 32 वर्षै कतिमा उनको देहान्त भयो?
उहाँ 40 वर्षभित्र जानुभयो।
40 वर्षमा, 40।
उहाँले चाहिँ रामकृष्ण परमहंसलाई सोध्नुभयो,
र उनको गुरु रामकृष्ण परमहंस
रामकृष्ण परमहंसलाई पछि उहाँले धेरै मानिसहरूलाई, किनभने उहाँको पूर्वजन्मको संस्कार होला, उहाँलाई चाहिँ अध्यात्मिक रूपमा खोजी जाग्यो। रामकृष्णलाई हजुरले भनेकै कुरा सोध्नुभयो। उहाँले के भन्नुभयो भने, ए तपाईँले ईश्वर देख्नुभएको छ, तपाईँले ईश्वर देख्नु भएको छ भनेर भनेपछि रामकृष्णले के भन्नुभयो भने, मैले अहिले तिमीलाई जसरी देखेको छु नि, जसरी देखिरहेको छु नि, तिमीले मलाई जसरी देखिरहेको छौ नि, त्योभन्दा प्रत्यक्ष रूपमा मैले ईश्वर देखिरहेको छु। तर त्यही कुरा रामकृष्णले ईश्वर देखेनन्, किन उनी बौद्धिक थिए, के अरे विवेकानन्दले देखेन, उनी बौद्धिक थिए, तर रामकृष्णले देखे। तर त्यो कुरा विवेकानन्दलाई सुल्झेन, पत्याएनन् उनले। कसरी देखिन्छ, खै मैले देख्दिनँ, तपाईँले देख्ने, मैले नदेख्ने, यस्तो हुन्छ ईश्वर भनेपछि यो त भ्रम हो, भ्रम सर्ने कुरा हो, भ्रमको कुरा हो भन्ने उनलाई लाग्यो।
अदृश्यलाई भ्रम भने उनले।
त्यसपछि रामकृष्णलाई के लाग्यो भने, रामकृष्ण त उनी चाहिँ जीवनमुक्त थिए। जीवनमुक्तको पनि एउटा परिभाषा छ, जीवनमुक्त थिए र उनलाई के लाग्यो भने यो चाहिँ पूर्वजन्मको संस्कार यसको चाहिँ प्रबल छ, राम्रो संस्कार छ, यसलाई चाहिँ यो जन्मको संस्कार, किनभने धार्मिक गुरुहरूले के बुझ्छन् भने हजुरको पहिलो जन्मको संस्कार कस्तो थियो, अनेकौँ जन्मको संस्कार के, तर अहिले के गर्नका लागि आएको छ उसले जान्दछ। त्यो जीवनमुक्तले ऊ ज्ञानी भइसकेको थियो। अनि उहाँले के गर्नुभयो भने, त्यसो भए तिमी ईश्वर हेर्छौ त? म हेर्छु। ल त्यसो भए तिमी ध्यानमा बस भन्नुभयो र आफ्नो पावरलाई उहाँले हात उहाँको तालुमा राखिदिनु, तिमी ध्यानमा बस त भनेपछि यसमा राखेपछि पावरलाई उहाँले चाहिँ त्यो पावर चाहिँ उसकामा राखिदिए गरिदिएपछि उहाँले चाहिँ यस्तो आनन्द भयो, यस्तो शक्ति उसँग जागेको कि सबै कुरा बिर्सेपछि उहाँले हात निकालिदिनु भयो। निकालिदिइसकेपछि त्यो पावर उहाँले चाहिँ पावर तपाईँलाई डेलिकेट गर्न सक्छ कि आध्यात्मिक गुरुले, त्यो शक्ति उसँग हुन्छ। त्यहाँदेखि त्यो लौकिक गुरु जो गेरु वस्त्र लाछ, वस्त्रमा यो बाहिरी फेसनमा लाग्छ नि, त्यसलाई त्यो कुरा त्यो जान्दै जान्दैन, उसलाई थाहै छैन, होइन उसलाई थाहै छैन, उसलाई थाहै छैन।
त्यो लौकिक बाहिरी फेसनवाला यी गुरु होइनन्, नक्कली ठग हुन्, यसको अर्थ ठगी धन्दामा छन् भनेर भन्नु।
बाहिरी देखावटी रूपमा जो जटा पाल्छ, जो घेरू वस्त्र लाउँछ, दुनियाँ सम्प्रदायभित्र रहन्छ नि, त्यो विचार उसले देखावटीमा छ। त्यो धर्म त देखावटी छ,
त्यो अलग धन्दामा छ, त्यो अलग धन्दामा।
त्यो अलग धन्दा आफ्नो।
त एउटा बताइदिनु अब यस सन्दर्भमा
अनि मैले यसलाई सकिहालेँ। त्यसपछि उहाँले हात निकालिसकेपछि मैले सिद्धेँ।
छोटोमा बताउनुहोस्।
हात निकालिसकेपछि उहाँ रुनुभयो, धरधर्ती रुनुभयो विवेकानन्द।
विवेकानन्द
रोएर के भन्नुभयो भने, गुरु मलाई किन तपाईँले यो पावर फेरि आफूमा लिनुभयो, यस्तो आनन्द आइरहेको थियो, यस्तो संसार देखिरहेको थिएँ मैले, भनेपछि तिम्रो पावर तिमीले यो साधना गर्ने तिम्रो हैसियत भएको छैन, यस्ता अनेकौँ जन्म लाग्न सक्छ साधना, तपाईँ एकैचोटि डिग्री गर्न सक्नुहुन्छ? नर्सरीबाट सुरु गरे हो नि त, हामीले नर्सरीबाट सुरु गरे होइन र? एउटा नर्सरीको बच्चालाई डिग्रीको क्लासमा राखेर सँगै पढाउँछु भनेर बुझ्छ र? बुझ्दैन। त्यस कारणले तिमीले अहिले लौकिक सेवा नै गर्नु भयो, बाँकी त भन्नुभयो।
उहाँहरू जस्तो
भनेपछि यहाँले भनेको कुरा ब्रह्मतत्त्व के हो त भन्दाखेरि त्यो ज्ञानीले प्रत्यक्ष अहिले देखिन्छ, देख्दछ र अज्ञानीले त्यो देख्दैन। त्यस कारणले त्यसको क्षमता वृद्धि गर्नुपर्छ। यो हामीले गरेका त यी त गफ हो, गफको भरमा विचारभन्दा माथि गएपछि, विचारभन्दा माथि गएपछि, विचारलाई त्यसलाई नष्ट गरेपछि मन इन्द्रिय
कहाँबाट आउँछ त्यो विचारभन्दा माथि पुग्ने अवस्था कसरी सिर्जना हुन्छ?
त्यो साधनाबाट हुन्छ। जस्तो यहाँले अघि भन्नुभयो नि, यो लौकिक गुरु त्यसो भए ढोगी हुन् त भन्नुभयो।
साधनाबाट।
बुद्धले हाम्रै हिन्दू धर्ममा उहाँले चाहिँ क्रान्ति गर्नु भएन। यहाँ के थियो त्योभन्दा पहिला भन्दाखेरि हाम्रा धर्मगुरुहरू भन्नेले के गर्थे भन्दा गेरु वस्त्र लगाउँथे, ठिक छ, अहिले पनि कतिमा त्यस्तै गरेर हिँड्छन्। अनि त्यो खराउ लगाएर हिँड्ने, अनि जटा पालेर हिँड्ने, गइसकेपछि एहे देखावटी, सबै देखावटी गरेर आइसकेपछि अनि के भन्थ्यो भने उहाँ
देखावटी भयो त्यो। तपाईँलाई तिनलाई देख्दा तपाईँलाई के लाग्छ?
धर्मगुरु आउनुभयो, धर्मगुरु आउनुभयो भनेर त्यो धर्मको
ती मान्छे त्यस्ता धर्मगुरुहरू त्यस्ता देखिने हुन्छ, जटाधारी खराब लगाएर हिँड्ने, एकदम वस्त्र त्यस्तै हुन्छ, त्यो देख्दा के लाग्छ तपाईँलाई?
हो अनि बुद्धले के गर्नुभयो भनेदेखि होइन, जटामा ज्ञान छ र त्यस कारणले बुद्धिस्टहरूले तपाईँले अहिले पनि हेर्नुहोस्, त्यो चलन अहिले पनि छ, पूर्णिमा पूर्णिमामा कपाल खौरिन्छ, जटा पालेर ज्ञान आउने होइन रहेछ, गेरु वस्त्र लगाएर आउने होइन रहेछ, कुनै सिन्दुर टिका लगाएर आउने होइन रहेछ ज्ञान। बुद्धले बुद्धत्व प्राप्त कसरी गरे भन्दा ध्यान साधना। हामीले जुन शास्त्र पढेका छौँ, शास्त्र पढेका कुरालाई मनन गर्नु पर्यो। मनन गर्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दा यहाँले पतञ्जलीको अष्टाङ्ग योग नै हेर्नुहोस् त, यो त सिँढी छ नि त।
तपाईँसँग म अलिक फरक विषय, तर यसको पूर्णता तपाईँले दिनु पर्यो।
भनेपछि हो
त्यो के भने भलै रामकृष्ण परमहंस, विवेकानन्द जस्तो विद्वान यस्ता यस्ता महात्माहरूको बारेमा मैले आलोचना गर्न चाहेको होइन, तर स्वयं रामकृष्ण परमहंस उहाँको मृत्यु अन्ततोगत्वा क्यान्सर जस्तो रोगबाट भयो भनिन्छ।
यस्ता धेरै उदाहरण
अर्थात् उहाँको उपचार सम्भव थियो थिएन, एकदम उहाँ त्यो अवस्थाबाट गुज्रनु भयो, जाय जन्म भएन, उहाँको पत्नी पनि हुनुहुन्थ्यो होइन। विवेकानन्द 39-40 वर्षको उमेरमा उहाँको देहान्त भयो। त जो हामी तपाईँ जुन चिज भनिरहनु भएको छ, संसार चलाउने कुनै शक्ति छ अदृश्य, त्यस्तो तागत हुन्छ, मानिसले त्यो स्थान ग्रहण गर्न सक्छ, त्यो प्राप्त गर्न सक्छ, जो तपाईँ भनिरहनु भएको छ, यो अहिलेको 21औं सदी इन्फर्मेसन र टेक्नोलोजीको जुन जमाना छ, चन्द्रमा पुगिसके मानिस, अरू ब्रह्माण्डहरू कहाँ कहाँ के के छ त्यसको खोजीमा लागिरहेका छन्। अनि विज्ञान सम्मत जो नयाँ पुस्ता प्रश्न गर्छ, के भन्छ भने जो अदृश्य छ यो भ्रम, यो त ढोगी पाखण्डहरूले भन्ने हो, त्यो ठगी धन्दा हो, खान गुजाराका लागि अनेकौं बहाना गर्छन्, मिथक कुराहरू पेश गर्छन् र समाजबाट लुटिरहेका छन्। जो पुष्टि हुँदैन विज्ञानले त्यसलाई मान्दैन भन्छ। के जवाफ दिनु सुनौ, एकदम छोटोमा भन्नु होला।
यहाँले क्वेसन यति धेरै राख्नु भएको छ, तर मलाई समय छोटो छ।
अब तपाईँ टेलिभिजन त्यो अब तपाईँसँग म अपराध शास्त्रका अपराध र फौजदारी कानुनसँग सम्बन्धित मुद्दामा म जान्छु।
पहिला कुरा चाहिँ रामकृष्ण परमहंस जस्तो धर्मात्मा मान्छेलाई क्यान्सर लागेर मर्यो। जो धर्म त्यो आफूलाई भन्छ त्यो मान्छेले नि त्यत्रो पीडा सहनु पर्यो भनेपछि धर्म कहाँ छ? यो लोकले सबैले सोध्ने कुरा हो। मलाई नै म यो बिचमा म बिमारी भएँ, मलाई नै के भन्थ्यो भने तपाईँ जस्तो धार्मिक मान्छे, यत्रो चाहिँ तीर्थयात्रा गर्नु, यत्रो धर्म गरेको मान्छे होइन, जो अरूलाई बुझाउनुहुन्छ, तपाईँलाई नै रोग लाग्यो भनेपछि जो चाहिँ नास्तिक मान्छे, जो पापी मान्छे छ, त्यो मान्छे चाहिँ माथि पुगेको देखिन्छ, अनि जो धार्मिक मान्छे त्यो तल पुगेको देखिन्छ। यो क्वेसन महाभारतमा पनि चलेको छ। युधिष्ठिरलाई नै द्रौपदीले सोधेकी छिन् यो कुरामा। अब यहाँलाई छोटोमा दिनुपर्ने हुनाले मैले के भन्छु भने हामीसँग हाम्रो कर्म तीन किसिमको हुन्छ। एउटै कर्मलाई तीन भागमा बाँडेर हेरिन्छ। यति बुझ्न जरुरी छ कि एउटा के हुन्छ भने एउटा सञ्चित कर्म हुन्छ, एउटा प्रारब्ध कर्म हुन्छ, एउटा क्रियमान कर्म हुन्छ। हामीलाई प्रारब्ध कर्म भनेको चाहिँ के हो भन्दा सञ्चित कर्म भनेको चाहिँ हाम्रा जन्म जन्मान्तरदेखि हामीले गरेका पाप धर्मको सञ्चित भएर एउटा कोषमा बसेको छ, त्यसलाई सञ्चित कर्म भनिन्छ। क्रियमान कर्म भनेको अहिले तपाईँ हामीले अहिले जे गर्दैछौँ, अहिले पाप गरेका छौँ कि धर्म गरेका छौँ, त्यो अहिले जे गर्दैछौँ त्यो उत्पादन हुँदैछ, त्यसलाई क्रियमान कर्म छ। र प्रारब्ध कर्म भनेको चाहिँ के हो भन्दा हामी जन्मिनुभन्दा अगाडि निश्चित भएको विषय हो त्यो। र तपाईँ कति वर्षमा मर्नुहुन्छ त्यो भोग्नै पर्छ,
जे लेखिएको छ त्यो हुन्छ नै, केही गरेर टार्न त टर्दैन।
त्यो टर्दैन। शास्त्रले के भन्छ भन्दा
आयो टप्प टिपी लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो।
होइन, शास्त्रले के भन्छ भने यही कुरा चाहिँ अवश्यमेव भोक्तव्यम कृतकर्म शुभाशुभम नाभुक्तम क्षयते कर्म कल्पकोटि सतैरपि। अवश्य पनि हामीले गरेको कर्म चाहिँ नभोगिकन धरै छैन भन्छ। त्यो प्रारब्ध कर्म भनेको चाहिँ के हो त भनेदेखि तपाईँलाई अहिले क्यान्सर लाग्ने, तपाईँ 40 वर्षमा मर्ने, तपाईँले धन कमाउने अथवा नकमाउने, तपाईँको हेल्थ राम्रो हुने नहुने, तपाईँ अहिले म नेपालमै जन्मेछु, यही आमा बाउसँग जन्मेछु भनेर तपाईँ जन्मिया हो र त्यो तपाईँको खटनमा छ र? तपाईँले मैले छोरो यस्तै जन्माउँछु भनेर तपाईँको खटनमा छ र? त्यो जाँदा पनि तपाईँलाई सोधेर जाँदैन, आउँदा पनि सोधेर आउँदैन। त्यो एउटा कुनै निश्चित छ, त्यो प्रारब्ध कर्म हो त्यो। त्यस कारणले
त्यसलाई पत्याउने कसरी भन्न खोज्या के?
त्यसलाई चाहिँ त्यो प्रारब्ध कर्म चाहिँ एउटा
यो मेरो लेखटमै यस्तो लेख्या रहेछ, कर्ममै यस्तो रहेछ भनेर पत्याउने के?
होइन,
जस्तो विज्ञान सम्मत जो अदृश्यको कुरा गरियो नि, पत्याउने के आधार भन्न खोज्या के?
त्यो चाहिँ कस्तो भने हानेको भने यसलाई त्यो हानेको गोली जस्तो, त्यो चाहिँ जति ज्ञानी हुनुहोस्, जीवनमुक्त हुनुहोस्।
हो त्यही त समस्या, इरर ग्याप त्यही रह्यो के। त्यो पत्याउनु पर्छ भन्ने कुरा आयो, यो पत्याउने कसरी भाइ भन्ने कुरा आयो क्या।
म भन्छु, म पत्याउनु पर्छ होइन, धर्म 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 अन्धश्रद्धा होइन, धर्म अन्धश्रद्धा होइन, यसलाई पत्याउनु पर्छ, मैले भनेको कुरा मान्नुपर्छ, त्यसलाई शास्त्रले भनेको कुरा मान्नुपर्छ भन्ने होइन। बुद्धले के भन्थे भने, बुद्धले, अनि मैले यो सिधै हाल्नु है, रामकृष्ण परमहंसको क्यान्सर किन भयो भन्दा त्यो प्रारब्ध कर्म त आइसकेको छ उसको, त्यो निश्चित छ क्या, त्यसैले त्यो भोग्नै पर्छ उसले। तर ज्ञान हासिल भइसकेपछि ज्ञानन्द मुक्ति भन्छ, ज्ञान भएपछि मुक्ति हुन्छ, त्यो सञ्चित कर्म नि नष्ट हुन्छ भन्छ। अब पत्याउने कुरा कसरी? अहिलेको मान्छेले त पत्याउँदैन नि त, भन्नु
अदृश्य शक्ति छ भनेर पत्याउने कसरी भन्न खोज्या के?
कसरी? त्यो चाहिँ हो, यही कुरामा खोजीमा लाग्नु पर्यो, साधना गर्नुपर्छ। हामीले त्यही कुरा राजाका छोरा बुद्ध, महावीर पनि राजाका छोरा हुन् नि त, होइन नि? उनीहरूसँग ऐस आराम सबै कुरा थियो, तर उनी खोजीमा निस्के। तपाईँले त्यसै कुरा काटेर त हुँदैन होला नि। तपाईँले ए साधना गर्दाखेरि, यो साधना गर्दाखेरि चाहिँ यो मैले चाहिँ मेरो परम तत्त्व मैले बुझ्न सक्ने रहेछु, मेरो पूर्वजन्म पनि मैले जान्न सक्ने रहेछु, र मैले चाहिँ विगतका होइन आउने कर्म पनि मैले जान्न सक्ने रहेछु, र म हिजो के थिएँ भोलि के थिएँ भन्ने पनि मैले जान्न सक्ने रहेछु। भनेपछि त्यसका टुल्स छन्, त्यसका नियम छन्। त्यो मैले त्यो नियम फलो नै नगरिकन, त्यहाँ म लाग्दै नलागिकन, त्यो साधना गर्दै नगरिकन, त्यो बाटो जाँदै नगइकन, अनि त्यो स्यालले चाहिँ अङ्गुर चाहिँ यो त यति त होला अमिलो होला भनेर छोडेर हिँड्या जसरी त हुँदैन नि। तपाईँ त्यसमा लाग्नुहोस् न।
त्यो खोजी गर्नुपर्छ, खोजी गर्नु पर्यो।
तर आजै मलाई भन्नुहोस्, मेरै उदाहरण तपाईँ लिनुहोस्,
अब संक्षिप्तमा मात्रै भन्नुहोस् न, तपाईँसँग म अरू प्रश्न उठान गर्नु चाहिँ।
मेरै उदाहरण तपाईँ लिनुहोस्। म कानुनको चाहिँ नेपालमा पिएचडी भन्दा माथिको विद्या छैन नि, म त्यहाँ पढेको मान्छे, म अहिले पनि भन्दैछु, म 80% टाइम म चाहिँ अध्यात्म दर्शनमा दिन्छु। म त के पागल भएर लागेँ हो? मलाई के साइकोलोजिकल चाहिँ तपाईँले चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने देख्नु भएको छ? त्यहाँ रस छ, त्यहाँ चाहिँ कुनै पनि धर्ममा बुद्धले के भन्नुभयो भन्दाखेरि, हेर तिमीले
कतिपय मानिसहरू जो अन्धभक्त हुन्छन् त्यसलाई अन्धभक्त चाहिँ अर्ध पागल जस्तै हो भन्छ नि त।
हो अन्धश्रद्धा गर्नु हुँदैन, गर्नै हुँदैन, त्यो गर्नै हुँदैन। धर्म भनेको प्रत्यक्ष हो। बुद्धले के भन्नुभयो भने, हेर त्यहाँ कलामहरू आएको थिए उनका, हेर कलामहरू भयो, शास्त्रले के भन्छ भनेर नपत्याउ। कुनै एउटा चाहिँ महात्मा हो भनेर कसैले वस्त्र देखाएर यो ठुलो मान्छे हो, यसले भनेको कुरा चाहिँ साँच्चै होला भनेर त्यसले भनेको पनि नपत्याउ। कुनै राजा महाराजाले भनेको छ भने त्यो पनि तिमी नपत्याउ। स्वयं म बुद्ध, मैले भनेको कुरा पनि नपत्याउ। तिमीलाई मैले भनेको कुरामा बाटोमा जाँदाखेरि जे कुरा तिमीलाई फिलिङ हुन्छ त्यो मात्रै पत्याउ। आफूमा तपाईँसँग अनुभव नभएको कुरा तपाईँ नपत्याउनुहोस्, त्यो कुरा होइन। तपाईँले त्यो साधना गर्नुहोस्।
अब तपाईँलाई म अन्यत्र मोडेँ है त, अब अन्यत्र मोडेँ। धर्मनिरपेक्ष भने चाहिँ के नि?
धर्मनिरपेक्ष भनेको यहाँ कति चाहिँ मानिसहरूले, ठिक छ, यहाँहरूले नै गरेको कुरा, धर्मनिरपेक्ष भनेको चाहिँ एउटा राष्ट्रले कुनै पनि धर्मको पक्षपाती नभइकन सबै धर्मलाई चाहिँ स्वतन्त्र रूपमा छोडिदिने र राज्य धर्मबाट अलग बस्नेलाई धर्मनिरपेक्षता हो भनेर व्याख्या गरेको म सुन्छु।
एकदम छोटोमा भन्नुहोस् न, समय हुँदैन किनभने जान्छ। हो चाहिँ के हो?
तर त्यस्तो होइन। हामीले धर्मनिरपेक्षता लेखेको कहाँ छ? संविधानमा छ।
मूल कानुनमा छ।
यहाँ त संविधानकै कुरा सोध्नु भएको छ। संविधानकै धारा 4 मा, मैले अहिले संविधान बोकेको छैन, त्यसले चाहिँ स्पष्टीकरण दिँदाखेरि के भन्छ भन्दाखेरि धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको परम्परा, संस्कृति परम्पराको संरक्षण गर्नु हो भन्छ।
के भने त्यो? धर्मनिरपेक्ष भन्छ, फेरि संरक्षण के भने त्यो?
भन्छ संस्कृति चाहिँ संस्कृति सनातनदेखि चलिआएको परम्पराको संरक्षण गर्नु हो भन्छ। हामीले त्यो संविधानले दिएको कुरा अथवा कुनै पनि कानुनले दिएको कुरालाई अर्को डिक्सनरी पल्टाएर व्याख्या गरेर हुँदैन।
त्यसको व्याख्या कानुन व्याख्या सम्बन्धी ऐन पनि त छ नि त हामीसँग, छैन? त्यो कानुनको व्याख्या उसैले गर्छ क्या, उसैले गर्छ। संविधानको व्याख्या उसैले गरौ। सनातनदेखि चलिआएको परम्पराको संरक्षण गर्ने भनेपछि त नेपालमा सनातनदेखि चलिआएको परम्परा धर्म संस्कृति भनेको के हो? हिन्दू धर्म संस्कृति हो। यसैलाई कसैले सनातन वैदिक संस्कृति भन्छन्, कसैले यसमा चाहिँ यो विवादमा हामी नजाउँ, अहिले समय छैन।
तर तथापि धर्मनिरपेक्ष जो शब्दको जो चयन भएको छ नि, यो शाब्दिक हिसाबले ठिक कि बेठिक मैले सोध्न खोजेको थिएँ।
भनिसकेपछि त राज्यले संविधानले नै त्यसको व्याख्या गलत व्याख्या गरे पनि त्यो कुरालाई हामीले मान्नुपर्छ। किनभने सर्वोच्च
त्यो के मान्नुपर्छ भने के? त्यो त मान्छेले बनाएको हो, के मान्नुपर्छ भने के?
अदालतले यस्तो छ, कानुनमा चाहिँ मान्नै पर्छ। तपाईँले जान्ने एउटा कुरा, मान्ने अर्को कुरा। जस्तो होइन, तपाईँ यस्तो छ, कानुनमा चाहिँ के छ भन्नु होला भने कुनै निर्दोष मान्छेलाई पनि सर्वोच्च अदालतले त कसुरदार हो भन्यो भने जेलले थुन्छ, थुन्नै पर्छ।
आलोचना नगर्ने? अनि छुट्या छ नि त, छुटिरहेछ नि त।
अनि दोषी
तपाईँ अपराध शास्त्रको वकिल,
मान्छेलाई पनि त चाहिँ निर्दोष होस् भनिदियो भने त्यो कुरा हामीले मान्नुपर्छ। तपाईँले हामीलाई मनमा लेख कुरा नमान्नु एउटा कुरा हो, तर सिस्टमले हामीले मान्नुपर्छ। तपाईँ धर्म सिस्टममा नमानेपछि त सिद्धिहाल्यो।
सिस्टमलाई मान्नुपर्छ। सिस्टम मानेको भए अहिले कुन सिस्टम रहन्थ्यो यो देशमा अहिलेसम्म?
सिस्टमलाई त सिस्टम गलत छ, यसलाई सुधार्नुपर्छ भन्ने कुरा एउटा कुरा हो। सिस्टममा गलत छ, जस्तो अघिल्लो मैले भने नि, अहिले अदालतको चाहिँ न्यायाधीश चयन सिस्टम जुन छ त्यो सिस्टमलाई सुधार्नुपर्छ भन्ने एउटा कुरा हो, तर त्यसलाई मान्दैन भन्नु चाहिँ अर्को कुरा हो के। त्यसलाई त्यो
भने के कुरा भयो यो बताइदिनुहोस् त, यो अलि स्पष्ट पारिदिनुहोस्। कुनै व्यवस्था छ, त्यसलाई मान्दिन भन्ने अलग कुरा हो, तर त्यसलाई सुधार्नुपर्छ अलग कुरा हो।
अर्को कुरा हो, सुधार्नुपर्छ भन्ने कुरा फरक कुरा हो।
के भने त्यो? के भने?
तपाईँ त्योलाई म मान्दिनँ भन्नु भनेको त्यसको खिलाफमा विद्रोह गर्नु हो। जसरी माओवादी विद्रोहमा निस्क्यो नि, त्यसलाई विद्रोह गर्नु हो।
त परिवर्तन त विद्रोहले हुन्छ नि त। अनि कहाँ त्यो त तदर्थवादी अर्थात् लुरे लुते जो चाहिँ एकदम उसको मोरल नै छैन, त्यसले चाहिँ तदर्थको कुरा गर्छ भन्छ नि त।
अनि तर त्यसले पनि सुधारकै कुरा गर्छ क्या गर्न चाहिँ, तर त्यसले हतियार उठाएर गर्छ,
हतियार मात्रै कहाँ उठाउँछ?
मान्छे मारेर गर्दो रहेछ, विध्वंस गरेर गर्दो रहेछ, पुल भत्काएर गर्दो रहेछ, संरचना भत्काएर गर्दो रहेछ।
त्यो त माओवादीको देख्नुभयो तपाईँले।
तर तीभित्रबाट सुधार गर्नुपर्छ भनेको चाहिँ बौद्धिक नलेज दिनु हो, ज्ञान दिनु हो, सुझाव दिनु हो। यसले चाहिँ ध्वंस पनि निम्त्याउँदैन, भौतिक क्षति पनि गर्दैन, जीवनको क्षति पनि गर्दैन। त्यसलाई सुधार गर्नुपर्छ भन्ने एउटा कुरा हो, त्यसलाई सुधार गर्ने ठाउँ छ।
सुधार कसरी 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 सुधार?
त्यसले अब यहाँले सोधेको कुरा चाहिँ जुन धर्मनिरपेक्षता कुरालाई
एकदम छोटो छोटोमा भन्नु न, तपाईँसँग प्रश्न अरू छ।
संविधानले नै व्याख्या गरिसकेपछि त्यही कुरालाई राज्यले फलो गर्नुपर्छ। तर धर्मनिरपेक्षतालाई संविधान बिर्सेर व्याख्या गर्ने हो भने चाहिँ निरपेक्षता र सापेक्षता भनेको चाहिँ के हो त भन्दा, सापेक्षता भनेको त्योपट्टिको इन्भल्भमेन्ट जनाउनु हो।
अब तपाईँको मैले एउटा के बुझ्न सकिनँ भने धर्मनिरपेक्ष तपाईँले ठिक भन्न खोजेको कि बेठिक? म तपाईँ त एउटा कानुनविदसँग प्रश्न गरिरहेको छु कि धर्मनिरपेक्ष भन्ने जो शब्दको चयन छ ठिक कि बेठिक भन्न खोजेको के मैले तपाईँलाई?
संविधानले स्पष्टीकरण गरेको कुरामा धर्मनिरपेक्षता के हो भन्ने कुरा अहिले मैले भने।
मतलब तपाईँको विवेक, तपाईँ जो ब्रह्मको कुरा गर्नुहुन्छ नि, तपाईँको विवेकले के भन्छ भन्न खोजेको के मैले?
धर्मनिरपेक्षता भनेको चाहिँ सनातनदेखि चलिआएको परम्परालाई संरक्षण गर्नु भनेर संविधानले भन्यो।
तपाईँको जवाफ आएन। ठिक छ, म तपाईँसँग अर्कोमा गएँ।
तर अब बाहिरपट्टि अब मैले यहाँले सोधेको अब म अर्कोतिर गएँ। अब तपाईँले बाहिरबाट संविधानलाई एकछिन बिर्सेर यहाँले सोधेको कुरा धर्मनिरपेक्षता आउन ठिक हो कि होइन, यो कुरा संविधानमा राख्न ठिक हो कि होइन भन्ने हो भने त्यो कुरा धर्मनिरपेक्षता शब्द चाहिँ आपत्तिजनकै हो मेरो लागि। र त्यो कुरा चाहिँ हाम्रो चाहिँ
के समाजलाई नास्तिक अधार्मिक हो भन्न खोज्या हो?
हो अधार्मिकतिर लान खोज्या हो, तर अन्तिममा
नास्तिक बनाउन खोज्या हो? मैले तपाईँले यति छोटो जवाफ दिनलाई यत्रो लम्ब्याइदिनु भयो, मैले खोजेकै यति नै। तपाईँ त धर्मनिरपेक्ष भनेको हो के भन्न खोजेको थिएँ के?
कति कुरा चाहिँ व्याख्या नगरी त्यो धर्मनिरपेक्षता, मैले त संविधान पढ्ने मान्छे त संविधानको व्याख्या गर्नु पर्यो नि त।
बुझेँ।
मेरो बौद्धिक कुरा, मेरो नलेजले देखाएको कुरा चाहिँ संविधानमा धर्मनिरपेक्षता राख्नु गलत थियो, त्यो कुरा राष्ट्रिय एजेन्डा थिएन, त्यो राष्ट्रको माग थिएन, त्यो विषयमा विद्रोह भएको थिएन, कसैलाई थाहै थिएन त्यो कुरा। रातारात चयन भएको विषय गलत हो थियो।
त प्रायोजित थियो यसको अर्थ तपाईँको प्रायोजित। अब म तपाईँसँग कहाँ प्रवेश गरेँ भने धर्मनिरपेक्ष भन्छ, राष्ट्रपति कोटिहोममा जान्छन्, प्रधानमन्त्री महायज्ञमा जान्छन्, नेपाली समाजमा राज्यकै तर्फबाट स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, तीन सरकार छ, 8 8 4 884 जना सांसद छन्। त्यो सरकारहरूले नै यज्ञ गर्छ, कोटि यज्ञ गर्छ, महायज्ञ गर्छ। म सुन्दैछु 15,000 भन्दा बढी चर्चहरू छन् नेपालमा, 35 लाख लगभग क्रिस्चियनहरू भन्छन् हामी क्रिस्चियन भइसक्यौँ। गाउँ गाउँमा प्रचार भइरहेको छ धर्मान्तरणको अर्थात् धर्म परिवर्तनका लागि। एकातर्फ धर्मनिरपेक्ष भनिन्छ, राज्यको कुनै धर्म हुँदैन भन्छ, अर्थात् केहीमा हाम्रो भूमिका निर्वाह गर्नु हुँदैन है। संविधानको संरक्षक पालक राष्ट्र प्रमुखलाई, कार्यकारी प्रधानमन्त्री, यो सबै हेर्दा के देखिन्छ? यो गतिविधि हेर्दा
यसमा चाहिँ दुईटा कुरा छ।
के भन्नुहोस्, एकदम छोटोमा भन्नुहोस् है, तपाईँसँग समय धेर छैन।
एउटा यहाँले धर्मनिरपेक्षताको छुट्टै व्याख्या गर्नुभयो भनेदेखि चाहिँ राष्ट्रपतिहरू चाहिँ कोटिहोममा जानु गलत हो। तर संविधानको धारा 4लाई चाहिँ व्याख्या गर्ने हो भने चाहिँ सनातन धर्म त्यसको त्यो चाहिँ सनातनदेखि चलिआएको परम्पराको संरक्षण गर्न त ऊ जानुपर्छ।
त्यो धर्मनिरपेक्ष यो देशमा कसले बनाएको, कुन पार्टीले बनाएको त्यो भन्नुहोस् त।
फेरि त्यसको निरपेक्षता त्यो भयो।
धर्मनिरपेक्ष कसले बनाएको मैले भन्न खोजेँ
धर्मनिरपेक्षता यो देशका जनताको भावना होइन, जनताले बनाएका होइनन्।
होइन, कसले बनाएको त्यो, कसले त्यो ओनरसिप कसले लिन्छ यो कन्स्टिट्युसनको?
र यो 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 के गर्यो भन्दा तपाईँ चाइनाको म छोटोमा भन्छु, चाइनाको आन्दोलनमा तपाईँले हेर्नुहोस् पहिला त्यहाँ के थियो, त्यो त त्यहाँ सांस्कृतिक क्रान्तिले के गरिदियो भन्दाखेरि त्यहाँका मठ मन्दिर सबै कुरा भत्काइयो र जिरो, त्यहाँबाट जिरो भ्याकुम हो।
छोटोमा दिनु न सर, समय छैन। सांस्कृतिक क्रान्ति, मानिस पनि कत्ल्याम गरिदियो, धेरै मारियो।
जब त्यो भ्याकुम भइसकेपछि अनि क्रिस्चियनिटी फैल्यो आयो के यो देशमा चाहिँ हिन्दूका मठ मन्दिर सबै संरचनाहरू धार्मिक रूपमा भएका संरचनाहरूलाई ध्वस्त बनाएर तपाईँ हाम्रो मनोवृत्ति जुन संस्कारलाई ध्वस्त, धर्म संस्कृति ध्वस्त बनाइसकेपछि अनि बाहिरी आयातित धर्मलाई भित्र्याउने एउटा ग्रान्ड डिजाइनको रूपमा रातारात आएको विषय हो यो।
त्यही त कसले बनायो भन्न खोजे कि संविधान कसले बनाएको यो भन्न,
त्यही त संविधान हामीले नेपाली, मैले सुरुमै भने नेपालीले बनाएको होइन,
कुन पार्टीले बनाएको, नेपालमा देखिने पार्टी कुन हो भन्न खोजे, को छ, को छ एउटा भन्नु।
नेपालीका देखिने एउटा छ, त्यो त मुखौडा भयो। त्यतिखेर माओवादी छ, काङ्ग्रेस छ, एमाले छ, यिनै छन्।
अनि तपाईँलाई मैले हो यही प्रश्न गरेँ एकदम, अब ठिक छ तपाईँले यो भन्नुभयो माओवादी छ, काङ्ग्रेस छ, एमाले छ, अनि अहिले काङ्ग्रेसको राष्ट्रपति छन्, माओवादीको प्रधानमन्त्री छन्, यो एकपछि अर्को रामचन्द्र पौडेल भन्ने मानिस पशुपति पनि दौडिरहेको देख्छु, कोटियममा दौडिरहेको छु, यज्ञ पुराणहरूमा दौडिरहेको देख्छु, अनि त्यो पुष्पकमल दाहाल भन्ने मान्छे पनि त्यस्तै गरेर देखिरहेको छु, उज्जैनमा गएर चाहिँ यसो चन्दन सन्दन लगाएको, गेरु वस्त्र धारण गरेको पशुपति पनि दौडेको देख्छु, खड्गप्रसाद ओली भन्ने जलहरी चढाएको देख्छु पशुपतिनाथमा, अनि ए लौ यहाँ त सब कमिसन खाइदिएछ, सुनै खाइदिएछ भनेर अर्को बग्छ, अनि यी छानबिन पनि भएको देख्छु।
तर
यो चाहिँ के
हो, योबाट के प्रश्न हुन्छ यहाँको कुराले भने राजनीतिक पार्टीहरूले के गर्छन् भन्दा आफ्नो एजेन्डामा उनीहरू स्ट्यान्ड गर्दैनन्, आफ्नो जे एजेन्डा छ त्यो एजेन्डालाई अगाडि बढाउन चाहँदैनन्। देखाउने कुरा एउटा ल्याउँछन्, गर्ने कुरा अर्को गर्छन्। अनि उनीहरूले के गर्छन् भनेदेखि मानिसहरूको सेन्टिमेन्टलाई क्यास गरेर त्यसलाई भजाएर विदेशीलाई देखाउने एजेन्डा एउटा ल्याउँछन्,
त समाजलाई दिग्भ्रमित गरिरहेछन्, ठगी काम गरिरहेछन्, बेइमानी गरिरहेछन्, दोहोरो मापदण्ड अपनाइरहेछन्।
दिग्भ्रम किन अरूलाई देख्नलाई के भयो, तपाईँ उनीहरूको पावर सेक्टरलाई देखाउनका लागि धर्मनिरपेक्षता ल्याइ पनि भन्छन्। अनि यहाँ चाहिँ फेरि नेपाली जनताहरू त धार्मिक आस्था बाँच्छन्, यहाँ त नास्तिक मान्छे त कम छ, छँदै छैन भन्दा पनि केही सीमित मान्छे छन्। अनि यिनलाई देखाउनका लागि फेरि पनि लागेपछि जब दोहोरो रोल, दोहोरो पाठ हो, धर्मले चाहिँ के भन्छ भन्दाखेरि धर्मले कहिले पनि दोहोरो पाठ गर्दैन, तन मन वचनमा एउटै रूप हुनुपर्छ। तपाईँको मनमा जे छ यो एकदम
त यो भ्रम सिर्जना गर्नुको अर्थ चाहिँ के उनीहरूको बाध्यता हो?
यो उनीहरूको बाध्यता उनीहरूले जान्लान्, तर हामीले चाहिँ बुझेको कुरा के हो भने राजनीतिक पार्टीहरू दोक्ला रोल गर्छन्, यिनीहरू साँचा कुरा गर्दैनन्, साँचो एजेन्डा लिएर आउँदैनन्, जनताका हितका लागि काम गर्दैनन्, राष्ट्रका हितका लागि काम गर्दैनन्, कुनै पावर सेक्टरका लागि यिनका मालिकलाई रिझाउनका लागि काम गर्छन् भन्ने कुरो त यो प्रमाणित हो नि त।
बाध्यता अब म कार्यक्रमको अन्त्यतिर तपाईँसँग अब अपराध, राजनीति र अपराधसँग जोडिएको प्रश्न उठान गर्छु। तपाईँ अपराधशास्त्र र फौजदारी कानुनको एउटा ज्ञाता, तपाईँको पुस्तक पनि मैले पढेको छु, विधिशास्त्र र कानुनी सिद्धान्त, संवैधानिक कानुन, तपाईँका पुस्तकहरू फरक फरक छन्, झन्डै 18वटा तपाईँका पुस्तक प्रकाशित छन्, अरू पनि छलान् होइन, तर मलाई जानकारीमा रहेको।
त्योभन्दा बाहिर अरू पनि मैले भएका छन्।
अब सवाल के रह्यो भने एकपछि अर्को घटनाक्रम हेर्दा राजनीतिक मानिसहरू भ्रष्टाचारमा लिप्त बढी देखिन्छन्, अपराधजन्य कुकर्ममा प्रशासनिक मानिस देखिन्छन्, सुरक्षासँग सम्बन्धित मानिसहरू त्यत्तिकै अपराध गरिरहेका छन् र समाजका कथित सुपठित जस्ता देखिने नागरिक समाजका कथित अगुवा भन्नेहरू उनीहरू अर्को ढङ्गले अपराध गरिरहेका छन्, विदेशीहरूका पैसा खान्छन्, समाजलाई दिग्भ्रमित गर्छन्, प्रचार प्रसार गरिरहेका छन्। राजनीतिक मानिसहरू एकपछि अर्को, विगत तपाईँ अध्ययन गर्नुहोस्, पञ्चायतको धेरै मलाई ज्ञान छैन, किनभने त्यसबेला धेरै म राजनीतिको बारेमा धेरै बुझ्ने थिइनँ, 14-15 वर्षको उमेर थियो, त्यसकारण धेरै म बुझ्दिनँ। तर पछिल्लो समयमा यसो हेर्नुहोस् त, एकपछि अर्को घटनाक्रम हेर्दा काङ्ग्रेसका नेताहरू, कम्युनिस्टका नेताहरू, विभिन्न नाममा खुलेका नयाँ पार्टीका नेताहरू कैयौँ भ्रष्टाचारजन्य गतिविधिमा उनीहरूको प्रत्यक्ष संलग्नता, आय आर्जन, गुन्डागर्दी, लुटपाट, जमिन लुट्ने, मानव तस्करी गर्ने, काण्ड मचाउने, सुनकाण्ड गर्ने, गुन्डागर्दी गर्ने, एज अ होलमा एकपछि अर्को देखिन्छ। पक्राउ पर्छन् अनि छुट्छन्। तपाईँ एउटा विधिशास्त्रको एउटा राम्रो विद्यार्थी, प्रहरीले पक्राउ गरे जस्तो गर्छ अनि त्यो सरकारी वकिलको कार्यालयबाट लिखत अगाडि बढ्छ अनि त्यसपछि त्यही अनुसार अनि फेरि छुट्छ। यो यसलाई कसरी हेर्नुहुन्छ? यो
यहाँलाई हामीले यो चाहिँ हाम्रो यो प्रिन्सिपलमा हामीले पढ्दाखेरि, म क्रिमिनल लको विद्यार्थी, हामीले के छ भने सोसाइटीमा चाहिँ अपराध उन्मुख, अपराधविहीन समाज कहिले पनि थिएन र हुँदैन पनि।
एकदम छोटोमा भन्नु है, कल्पना गर्नु हुँदैन।
विकसित देशमा पनि अपराध हुन्छ, तर त्यहाँ के हुन्छ भने त्यहाँको मोनिटरिङ सिस्टम यस्तो हुन्छ, त्यहाँको सिस्टमले त्यो अपराधलाई तुरुन्त दण्डित गर्छ, तुरुन्त नियन्त्रण गर्छ कि। त्यसपछि त्यहाँबाट विकसित हुँदै आइसकेपछि के भयो भन्दा अपराधमा अर्को एउटा प्रिन्सिपल विकसित भयो, त्यसलाई व्हाइट कलर क्राइम भन्छ। त्यसलाई चाहिँ व्हाइट सदरल्यान्डले के भन्यो भन्दाखेरि सेतो कोट लगाउनेहरूले जसलाई तपाईँले चाहिँ यो फेयर छ, यसलाई पत्याउन लायक छ, यो गुरु पनि हो, मठाधीश पनि हो, अथवा राजनीतिकर्मी यो शुद्ध छ भनेर भन्नुहुन्छ, त्योबाट पनि अपराध हुन्छ है भनेर एउटा प्रिन्सिपल स्थापित भयो। त्यसभन्दा पछाडि आइसकेपछि के भयो भने अर्गनाइज क्राइमको कुरा स्थापित भयो।
सङ्गठित अपराध,
सङ्गठित अपराध भनेको चाहिँ कस्तो हो त भन्दा त्यो एउटा गिरोह हुन्छ,
पोलिटिसियन र त्यो क्रिमिनलहरू बिचको नेक्सस अर्थात् प्रशासन, सुरक्षा
गुड, त्यो अर्गनाइज कस्तो हुन्छ भने त्यसले वकिलसँग पनि पहुँच पुर्याउँछ, न्यायाधीशसँग पनि पहुँच पुर्याउँछ र पोलिटिसियनहरूसँग राज्यको एक्सेस भएका मानिसहरूसँग पहुँच पुर्याउँछ, पुलिससँग पहुँच पुर्याउँछ र त्यसले सङ्गठित रूपमा चाहिँ एउटा अपराध गर्छ भन्ने अर्को प्रिन्सिपल आयो। तर नेपालमा यहाँले सोधेको
के छ?
क्वेसन त्योभन्दा विकसित रूपमा यहाँ अपराध हुन थाल्यो।
जस्तै
अर्गनाइज क्राइम होइन, त्यो व्हाइट कलर क्राइम भन्दा पनि माथि यहाँ त राज्यनै अपराध गर्न थाल्यो कि, राज्यनै अर्गनाइज क्राइम भन्दा माथि गयो।
जस्तै अरू
राज्यमा तपाईँले अहिले हेर्नुहोस्, राज्यमा कस्ता मान्छेले चुनाव जितेर आउँछन्, कस्ता मान्छे चाहिँ त्यो ठाउँमा त्यो पावर सेक्टरमा पुग्छ, कस्ता मान्छे सांसद बन्छन्, कस्ता मान्छेलाई चाहिँ त्यहाँ नोमिनेट गरिन्छ, कस्ता मान्छे मन्त्री बन्छन्, कस्ता मान्छे प्रधानमन्त्री बन्छन्, कस्ता मान्छे चाहिँ राष्ट्रपति बन्छन्। तपाईँले यसबाट हेर्दाखेरि के भयो त भन्दाखेरि जो मान्छेले जुन सेक्टरले चाहिँ सिस्टममा ल्याउनु पर्थ्यो, जसलाई चाहिँ कानुनको दायरामा अपराधीलाई ल्याएर कस्टडीमा राख्नु पर्थ्यो, त्यही मान्छे त्यो पावर सेक्टरमा बस्ने स्थिति बन्यो नेपालमा।
भनेपछि अहिले चाहिँ प्रिन्सिपल, क्रिमिनल लको प्रिन्सिपल नेपालको हकबाट, नेपालबाट चाहिँ अर्को नयाँ प्रिन्सिपल चाहिँ अवधारणा विकसित गर्नुपर्ने स्थिति हो। म यहाँलाई भनौँ, म एउटा अनुभव सुनाउँछु, पीडादायी अनुभव सुनाउँछु।
कृपया एकदम छोटोमा।
यहाँले आफूले गरेर यो स्टडी गरे पनि हुन्छ। मैले क्रिमिनल लमा पिएचडी गर्दाखेरि मैले प्रिजन सिस्टममा अपराध गर्दा अपराध कस्तो हुँदो रहेछ भनेर मैले धेरै जेल चाहिँ मैले स्टडी गरेँ। गृह मन्त्रालयको पनि मैले चाहिँ पर्मिसन लिएर अनि डिनको कार्यालयबाट लिँदाखेरि सेन्टर जेल लगायतका मैले जेलहरूको स्टडी गर्दाखेरि त्यहाँ बसेका मान्छे, जेलमा बस्ने मान्छेलाई त अपराधीले नै जेलमा राखिन्छ नि त। ती मान्छेलाई सोधेँ मैले कति कति चाहिँ त्यहाँ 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 फेरि त्यहाँ पनि तानाशाह छ क्या। तानाशाह भने कस्तो शाह भने चाहिँ पञ्चायत शासन जस्तो होइन कि सिरितिन जुन बेला चन्द्र शमशेरको पालाको जस्तो तानाशाह हुन्छ। त्यहाँ जेलर छुट्टै हुन्छ, तर त्यहाँ नाइके भाइ नाइके र चौकीदार छुट्टै हुन्छ। त्यो चौकीदारको चाहिँ त्यहाँ तानाशाह हुन्छ। त्यहाँभित्र जाने साथै यहाँहरूलाई पनि कति अनुभव होला, हेर हाम्रो डिसिप्लिन तैँले मानिस् भने हाम्रो त एउटा कलममा दुई अक्षर लेखेको पुग्छ।
नाइके भाइ नाइके मलाई थाहा छ, म पनि गएको छु
त्यो मारे मारे हुन्छ। तिनको अगाडि त्यो बोल्दैन, त्यो त्यहाँ त्यो तानाशाह। तिनलाई छुट्टै राखेर क्वेसन सोद्धाखेरि उसले के भन्छ भने तिमी किन जेलमा पर्यौ भन्दा, जेल त अहिले त वर्ल्ड वाइज रूपमा विकसित रूपमा विकसित कन्ट्रीहरूले के भन्यो भन्दा मानिस हो, मानिसले जीवनमा एकचोटि गल्ती गर्छ भने त्यसलाई चाहिँ सुधारका लागि जेलमा पठाउनुपर्छ है।
सुधार गृहको रूपमा।
त्यहाँ गइसकेपछि सुधार गृहको लागि रिफर्म होमको विकसित कसैले गल्ती गरिहाल्यो भने पनि त्यहाँ गइसकेपछि रियलाइज गरोस् र त्यो जेलबाट निस्किँदाखेरि चाहिँ आफूले गरेको गिल्टी महसुस गरोस् र ऊ चाहिँ सोसाइटीले हार्म हुने काम नगरोस्, सुध्रेर आओस् भन्ने अवधारणा विकसित भएको छ। तर हाम्रो जेलमा बसेको मान्छेले के भन्छ, तपाईँ किन जेलमा पर्नुभयो भनेर सोद्धा के भन्छ चाहिँ यहाँले अहिले गरेन भने ऊ के भन्छ भन्दा कि त मलाई छुटाइदिन्छु भनेर मलाई मेरो वकिलले पैसा लिएको थियो, भित्र पैसा पुर्याएनछ, गद्दार गर्यो अनि म जेलमा पुगेँ भन्छ। के मैले न्यायाधीशलाई पैसा खुवाउन सकिनँ अनि म जेलमा परेँ भन्छ। के मैले पुलिसलाई पैसा खुवाउन सकिनँ, सरकारी वकिललाई पैसा खुवाउन सकिनँ, त्यो कारणले म यहाँ पुगेँ भन्छ। कि त मलाई चाहिँ म राजनीतिमा लागेको फलानाले चाहिँ मलाई चाहिँ यो कुरा उसको कमजोरी थियो, मलाई खोलाइदिन्छ भनेर त्यो नेताले मलाई फसायो भन्छ त्यसले। अनि कि त त्यसले चाहिँ के भन्छ भने मसँग पैसा थिएन हजुर, अनि फलानु ठेकदार थियो, अनि ऊ बच्नका लागि म निर्दोष मान्छेलाई फसायो भन्छ। उसलाई त्यहाँभित्र बसेको कुरा मैले साँच्चै अपराध गरेको थिएँ, अब मैले चाहिँ गर्न नहुने रहेछ, अनि म यहाँ बसेपछि अब म सुध्रिन्छु भन्दैन। उसले के भन्छ भने यहाँबाट निस्किसकेपछि अब त यो देशमा त म बाहिर बस्नका लागि त पैसा चाहिँदो रहेछ, पावर चाहिँदो रहेछ, राजनीतिक पार्टीमा लाग्नुपर्ने रहेछ, अब म त त्यो गर्छु भन्छ र अपराध सिकेर बाहिर निस्किन्छ। अनि हामी कुन सिस्टममा गयौँ, हामीले को सिस्टम के बनायौँ, देश कता गयो भनेपछि यो यहाँलाई मैले यो यहाँले भिजिट गरेर बुझ्न सक्नुहुन्छ।
अब म कार्यक्रमको ठिक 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 तपाईँको जवाफ ठिक छ, ठिक छ, तपाईँको जवाफ ठिक छ। कार्यक्रमको ठिक अन्त्यमा एक चिजको जवाफ दिनुहोस् है त। कृष्णबहादुर महरा फेरि पक्राउ परे, सुनसँग उनको काहीँ न काहीँ सम्बन्ध छ भन्ने सुनियो, त्यसकारण पक्राउ परे भने। उपराष्ट्रपतिका छोराहरूको प्रसङ्ग आयो, सल्लाहकारका कुरा आयो, अनि विभिन्न प्रकरणमा यो जमिन, सरकारी जमिन हडप्ने प्रकरणमा कैयौँ ठुला माछाहरूलाई छोइएन, साना माछाहरूलाई पक्राउ गरियो, हिरासतमा लियो, ती पनि त्यही जमिन गयो, अरू चाहिँ धरौटी सरौटीमा छोडियो भने। कृष्णबहादुर महरा फेरि छुटे। अनि राष्ट्रपतिले आम माफी दिए। राष्ट्रपतिलाई मैले सोधेँ, उनले भने मलाई त क्याबिनेटले डिसिजन गरेर पठाएको, त्यस कारण मैले ज्यानमारालाई माफी दिएँ, मेरो के दोष, मेरो संवैधानिक सीमा छ। राष्ट्रपति, अहिलेका राष्ट्रपतिले मलाई भनेको सुनाउँदैछु। अनि अदालतले भन्यो त्यो त गलत छ, अब व्याख्या पो अनैतिक काम हो, हालिदियो। 12 वर्ष फेरि उसलाई थुन्यो। राष्ट्रपतिले छोडेका अरू दुईजनालाई आम माफी दिएकालाई एउटाले गएर मान्छे मारो, अर्कोले 50 लाख 25 लाख फिरौती मागे बापत फेरि पक्राउ पर्यो। अब यहाँ सवाल के रह्यो भने नयाँ मान्छे आउँछ, म भयङ्कर गर्छु, आउँ गरौँ, एकदम अहिलेकै नयाँ गृहमन्त्रीको कुरा, एक दिन पक्राउ गर्छ, अनि त्यसपछि हिरासत मुक्त भयो। अर्थात् उनी फेरि जस्ता जस्तै उही अवस्था गए। दुई दिन हाम्रा लागि खजाना भयो, एकदम समाचारको शीर्षक भयो, हेरिरहेछन् मान्छे, हेरिरहेछन्, भयानक भयानक वाह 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 भन्यो, अनि खिन्न हुन्छ मान्छे।
राष्ट्रपति तिनै राष्ट्रपति छन् जसले अपराधीलाई ज्यानमारालाई आम माफी दियो, तिनै प्रधानमन्त्री छन् जसले त्यो अपराधी ज्यानमारालाई क्याबिनेट निर्णय गरेर पठायो। अनि यो अर्को फेरि नाटक मञ्चन छ, एकदम नयाँ नयाँ जोगीले बढी खरानी भन्छ नि, एकदम क्रान्तिकारी परिवर्तन। यो सबै हेर्दा अपराधसँग यो राजनीतिको सम्बन्ध र प्रशासनिक यन्त्र र हाम्रो सुरक्षा संयन्त्र र न्यायिक निकाय यो के कसरी हेर्नुपर्छ? एउटा अपराध शास्त्रीको नजरमा यो भइरहेको एकपछि अर्को झन अपराधलाई प्रोत्साहित गर्ने, झन्झन प्रेरित गर्ने, उत्साह थप्ने यो घटनालाई कसरी हेर्ने? एकदम संक्षिप्त, मसँग समय भएन है, कृपया म तपाईँको काटिदिन्छु, लामो कुरा गर्नु भने धन्यवादै भनेर म छोट्याइदिइहाल्छु, कृपया।
म छोटैमा यहाँलाई दिन्छु, म छोटैमा यहाँलाई एन्सर दिन्छु। मैले भने यो साँचो कुरा होइन। साँचो कुरा के मानेमा भने राज्य साँच्चै अपराध नियन्त्रण गर्नको लागि उन्मुख भयो भन्ने कुरा साँचो कुरा होइन। यहाँ के छ भने जनताको सेन्टिमेन्ट के छ भन्दाखेरि चाहिँ राज्यमा तत्त पावर सेक्टरमा बसेका मानिसहरूले यी चाहिँ अपराध गरेर ललिता निवासका केसहरू, यस्ता केस धेरै छन्। अझ म त फिल्ड वर्कर हो, मसँग आएका फाइल कति गुठीका फाइलहरू आएका छन्, यो त गर्नु हुँदैन, पाप लाग्छ भनेर मैले पठाएका फाइल साँच्चै गुठी भएका फाइलहरू अहिले ती जग्गा रोइकर गएका छन्। काठमाडौँ तपाईँले हेर्नुहोस्, 2/3 जग्गा त गुठीका जग्गा होलान्, अहिले सबै हामी रोइकर भइसके।
रैकर भइसके, ठिक छ, अब एकदम जवाफमा जानुहोस् त।
त्यो हामी अहिले तपाईँले के छ भने राज्यनै अपराध नियन्त्रण गर्नलाई लागेका छैनन् र जनताको सेन्टिमेन्टलाई क्यास गर्नका लागि यिनीहरूले देखावटी रूपमा र यदि त्यो पावर सेक्टरमा तपाईँसँग तपाईँकै पार्टीको मान्छे छ, तपाईँ पावरमा हुनुहुन्छ, तपाईँको पार्टी पनि सरकारमा छ, अब तपाईँले त भोलि जनता कहाँ जानु छ?
त भ्रम सिर्जना गरेर भोट आकर्षित गर्ने, सस्तो चर्चित हुने मात्रै।
अनि तपाईँले के गर्नुहुन्छ भने आज 2 दिन अदालतमा म्याद थप्न पनि लानुहुन्छ, पुलिसबाट इन्भेस्टिगेसन गरे जस्तो पनि देखाउनुहुन्छ, ए अब राज्य त गर्दै रहेछ नि त, अनि अदालतले पो छोडिदिया त नि, ऊ त क्लिन पो रहेछ नि त, ल हेर क्लिन भएर आयो कि आएन। यो एउटा देखाउने माध्यम, साँच्चै अनेस्टली भित्रबाट अपराध नियन्त्रण गर्नलाई राज्य लागेकै छैन। यो देखाउनका लागि, जनताका लागि भ्रम सिर्जना गर्नका लागि लागि विषय भएको हुनाले
त्यसो भए राज्यमा अपराधीहरूको कब्जा छ।
छ, यो कुरा भन्न सकिन्छ।
ल हस्, धन्यवाद, धन्यवाद है त, नमस्ते नमस्ते, धन्यवाद है डाक्टर साहब, धन्यवाद है त, ल धन्यवाद।
ल हस्, यहाँहरूको छोटो समयमा मैले यसलाई इलाबोरेट गर्न सकिनँ। ल हस्, धन्यवाद छ। मैले जति।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर पवित्र बहादुर खड्का, अधिवक्ता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।